नमस्कार, यहाँहरूलाई स्वागत छ। विभिन्न मिडियामा बिचमा मैले बोलेका भिडियोहरूलाई यहाँहरूले मेरो च्यानलमा हेर्नुभयो। आज चाहिँ अब समसामयिक विषयमा पनि बोलेँ, त्यहाँ रिलिजन, कल्चर, फिलोसफी, हिस्ट्री धेरै कुरामा धेरैवटा भिडियो आइसकेका छन्। तर आज अलिकति अलग विषय यहाँहरू समक्ष राख्दैछु र यो भिडियो ब्लग चाहिँ अब लामो समय पछाडि घरमै बनाएर यहाँहरू समक्ष सम्प्रेषण गर्दैछु। र आजको विषय छ भारतको बजेटमा उल्लेखित एउटा चाहिँ पानीसँग सम्बन्धित परियोजना। भारतका वित्त मन्त्री श्रीमती निर्मला सीतारमणले यसपालिको बजेटमा कोसी मेची लिङ्क भनेर लगभग झन्डै 114 बिलियन भनेको 114 अर्ब जति भारतीय रुपियाँको बजेट विनियोजन गरेको कुरा सार्वजनिक गरिन्। अब त्यो धेरैवटा शीर्षकमा एउटा त्यो शीर्षक छ। त्यस पछाडि नेपालमा त्यसलाई तर जति मात्रामा पहिले पहिले हुने गर्थ्यो त्यति मात्रामा त त्यसमाथि टिप्पणीहरू आएका छैनन्। अब नेपालको आन्तरिक राजनीति र अब विश्व परिस्थितिले सायद त्यसलाई अलिकति छायामा पारेको हुनसक्छ। तर केही हदसम्म नेपालमा जल उत्पन्न राष्ट्रवादले अलिअलि रङरूप चाहिँ देखाएको छ। तर वस्तुत यो परियोजना के हो, यो बजेट छुट्याइरहँदाखेरि यो नेपालसँग सम्बन्धित हो कि होइन भनेर म यहाँ विश्लेषण गर्न गइरहेको छु र यसले नेपाललाई के इम्प्याक्ट पार्छ भन्ने। तर धेरैलाई के लाग्यो भने म त अब लामो समयदेखि कोसी उच्च बाँध बन्नुपर्छ बन्नुपर्छ भनेर भने, नेपाल र भारत बीच भित्रभित्रै कोसी उच्च बाँध बनाउने सहमति भइसकेछ र भारतले कोसी उच्च बाँध बनाउनलाई चाहिँ यो बजेट छुट्याएछ। अब नेपालको सरहद भएर चाहिँ भारतले कोसी उच्च बाँध बनाएर कोसी अथवा चतरादेखि मेची नदीसम्म अब नहर लाने भएछ भनेर कतिपयको बुझाइ छ। त्यसरी त्यस्ता प्रकारका टिप्पणीहरू पनि देख्न पाइयो। तर वस्तुत यो हो के भनेर यहाँलाई म बुझाउन चाहन्छु। अहिले छुट्याइएको जुन बजेट छ त्यो बजेट भनेको अहिले तपाईँ चाहिँ कोसी बाँधमा जानुभयो, भीमनगरमा जानुभयो भने भीमनगरबाट एउटा नहर चाहिँ भारतले पूर्वतिर लिएर गएको तपाईँहरू प्रष्ट देख्नुहुन्छ। त्यही नहरलाई के भने त्यो नहरबाट जति पानी जान्छ त्यो पानी चाहिँ ती अलिकति परतिर गएर भारतको बिहारको सीमाञ्चल क्षेत्र भन्छ, त्यो सीमाञ्चल क्षेत्रतिर सिँचाइ गरेर बाँडिएर सकिन्छ। अब पानी बढी परेपछि सिँचाइमा पनि के छ भने त्यहाँ वरिपरिको खेत खलिहानमा ती पानी भइहाल्छ अनि त्यो नहरबाट पानी पनि यथोचित रूपमा ट्रान्सफर हुँदैन र यता पानी भरिँदै जान्छ। यसै पनि कोसी बाँधमा पहिले बन्दाखेरि जति त्यसले पानी सञ्चयन गर्न सक्थ्यो त्यो सञ्चयन क्षमता तल चाहिँ थेगरहरू आएर त्यो चाहिँ सञ्चयन क्षमता घटिसकेको अवस्था छ। त्यसले गर्दा के भने भारतको तल्लो तटीय स्तरमा बाढी नियन्त्रण हुन नसक्ने अवस्था बढ्दै गयो र अलिकति ढोका नखोलौँ माथि फेरि प्रेसर भएर चाहिँ वरतिर प्रतिको तटबन्ध टुटायो भने नेपालमा एक मर्दा उनीहरू कहाँ 20 मर्छन् भारतमा, त्यो पनि दिनु भएन। अब ढोका खोल्दाखेरि फेरि तलतिर बाढी यथावत रहन्छ, पानी त्यसमा सञ्चयन भयो हुँदैन र उता नहरमा पनि त्यत्रो ट्रान्सफर भएर जाँदैन। यो अवस्थालाई लिएर भारतीयहरूले विभिन्न चाहिँ नयाँ अर्को मोडलहरू सोचिरहेका थिए। त्यो मोडलमा हामीसित कोसी उच्च बाँधको कुरा पनि भएको हो। हामी कोसी उच्च बाँधमा निर्णयमा पुग्न सकेनौँ र हामीहरूको धेरै ठुलो कन्फ्युजन भयो भनेर मैले धेरैवटा ठाउँमा बोलिसकेको छु। त्यस पछाडि उनीहरूले के गरे भने अहिलेको जुन भीमनगर बाँध छ त्योभन्दा 32 किलोमिटर तल डगमारामा गएर अर्को बाँध बनाउने र त्यहाँबाट पानी चाहिँ पश्चिमतिर पनि लाने अनि बिजुली पनि निकाल्ने, अरू धेरै चाहिँ तटबन्ध गरेर सञ्चयन गर्ने, माथि पनि अलिकति सञ्चयन भइहाल्छ, तल पनि सञ्चयन गर्दाखेरि बाढीको प्रकोप कम हुन्छ भन्ने एउटा मान्यताका आधारमा त्यो परियोजना पनि अगाडि बढाइरहेका छन्। यद्यपि म प्रधानमन्त्रीजीको टिममा हुँदाखेरि जब एउटा भारतको जलस्रोत सम्बन्धी वार्ता टोली आएको थियो, त्यसलाई मैले जिज्ञासा राखेको थिएँ, तिमीहरूले फेरि डगमारामा बाँध बनाइसकेपछि तल्लो तटीय चाहिँ पानीको आयतन यति हुनैपर्छ भनेर ग्यारेन्टेड माग्यौ र पछि हामीहरूले कोसी उच्च चतारामा कोसी उच्च बाँध बनाउन सकेनौँ भने त हामीहरूलाई ठुलो लस हुन्छ। किनभने हामीहरूले हाम्रो फाइदाका लागि जलस्रोतमा सबैभन्दा पहिले विकास गर्नुपर्ने परियोजना नै त्यही हो भन्दाखेरि हामीहरूले डगमारा बाँध बनाउँदै छैनौँ चाहिँ भने, तर सबै परिस्थिति हेर्दाखेरि नबनाउँदै गरेको चाहिँ मलाई लागेको छैन अहिलेसम्म। तर अहिलेको जुन बजेट छ त्यो बजेट चाहिँ के हो भने अहिले भीमनगरको जुन नहर छ त्यो नहरलाई नेपाल भारत सीमा क्षेत्र अथवा उनीहरूको सीमाञ्चल भन्छन्, सीमाञ्चल हुँदै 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 चाहिँ यसलाई मेची नदीसम्म जोड्ने। त्यो मेची नदीसम्म जोड्दाखेरि के हुन्छ भने मेचीसम्मकै जमिनमा सुक्खा मौसममा सिँचाइ त भइहाल्छ। कोशी नदीमा धेरै बाढी आएको बेला त्यो नहरबाट वरिपरिको जमिनले माग्दैन नि, जमिनमा पनि आफै पानी परेर चाहिँ जमिराखेको अवस्था हुन्छ। त्यो अवस्थामा त्यो नहरबाट पानी लिएर गएर मेचीमा र मेचीसम्मका साना ठुला खोलाहरूमा बाँड्दै बाँड्दै लिएर गयो भने उता पानी ट्रान्सफर हुन्छ र त्यहाँभन्दा तल कमसेकम त्यो नहरमा जति पानी जान्छ त्यति बराबरको बाढी त तलतिर नियन्त्रण भयो। नहरमा पनि त ठुलै नदी जति पानी जान सक्छ। त्यो हिसाबले उनीहरूले अहिले आफ्नै सरहदभित्रबाट त्यो लिङ्क क्यानल बनाउन सुरु गरेका छन् र त्यसका लागि यो बजेट चाहिँ छुट्याइएको प्रष्ट देखिन्छ। अब यसले नेपाललाई के असर पर्छ अब बुझ्न जरुरी छ। नेपालले आज भारतसित जलस्रोतमा गर्नुपर्ने अब धेरैवटा कुरा छन्, म धेरैवटा चाहिँ कुरा सम्प्रेषण गर्दै छैन। मुख्य कोशी नदीलाई लिएर गर्नुपर्ने र नेपालकै पहिलो प्राथमिकता भनेकै के हो भने नेपालले इनल्यान्ड अथवा आन्तरिक जलमार्गबाट समुद्रसम्म पहुँच पुर्याउने र समुद्रबाट कम्तीमा अब 50 TU सम्मका जहाज नेपालको सरहदभित्र हुल्ने, यो नेपालको सबभन्दा पहिलो प्राथमिकता हुनुपर्दछ। त्यसका लागि त्यो त निर्विकल्प, कोशीमै बाँध नबनाइकन त सम्भवै छैन। अनि बर्खाको पानी जम्मा गरौँ, हिउँदमा पनि प्रवाह सन्तुलन गरेर त्यही नहरबाट जहाजहरू लिएर आउने हो। यो संसारमा भइरहेको अभ्यास हो। अब चिनमा पनि हेरे भइहाल्छ, फ्रान्समा पनि हेरे भइहाल्छ, अब पनामा क्यानल पनि त्यस्तै हो, संसारमा भइरहेको अभ्यास हो। अब त्यसलाई हामीहरूले के गर्यौँ भने एउटा बडो ठुलो मूर्खता, राष्ट्रवादको नाममा अनावश्यक मूर्खता मस्तिष्कमा सवार भएपछि देशलाई कसरी घाटा हुन्छ भन्ने एउटा नमुना। अब भारतको त चाख के भने सीमाञ्चल क्षेत्रमा पानी ट्रान्सफर गर्ने भइरहेको छ। अब पश्चिमतिर पानी ट्रान्सफर गर्नेमा हामीहरू के गर्दैछौँ भने सुनकोशीबाट मरिन डाइभर्सन गरेर बागमतीमा पनि पानी हालिदिँदैछौँ। उसलाई बागमतीमा पानी कम भएर समस्या पर्ने हो भारतलाई। अनि बागमतीमा बर्खाको पानी रोक्नलाई बाँध पनि बनाउँदैछौँ। भारतले एक सुको पैसा खर्च गर्नु पर्दैन। अनि सुक्खा मौसममा पानी हामीहरू हालिदिन्छौँ, त्यो हाम्रो सरहद पार गरेपछि भारततिरै जान्छ। अब कमलामा पनि हामीहरू सुनकोशीबाट पानी हालिदिँदैछौँ, त्यहाँ पनि कमलामा उसलाई पानी कम हुने हो, भारततिरै जान्छ। अब उसले के छ भने आफ्नो सरहदभित्र सानो सानो ड्याम बनाएर ती दुइटै रिभर लिङ्क गर्छ र गण्डकसम्म ती चाहिँ नदीलाई जोडेर गण्डकसम्म नहर लिएर आउँदाखेरि त्यो क्षेत्रको उसको पुरै सिँचाइ हुन्छ। र के हो भने अब सबै ठाउँ एकैचोटि त बराबर पानी पर्दैन। अब कमलामा बागमतीमा बाढी आएको बेला त्यो नहरबाट पानी पनि पश्चिमतिर ट्रान्सफर हुन्छ। त्यसरी उसले चाहिँ मतलब आफ्नो योजनाहरू अगाडि बढाइरहेको छ। गण्डकमा त रोहिणी नदीदेखि सरयू नदीसम्म जोडि नै सकेको अवस्था छ। अब ठिक पूर्वतिर पनि भीमनगरबाट उसले नहरले जोडिदिन्छ।
अब हामीलाई के हुन्छ भने यदि कोशी उच्च बाँध बनाएर पश्चिम नहर हामीहरूले जोडेको भए पश्चिम नहर चाहिँ चतारादेखि लिएर ठोरीसम्मको सम्पूर्ण हाम्रो जमिन एउटै नहरले सिँचाइ हुन्थ्यो। बीचका कमलादेखि लिएर बागमतीसम्म र अरू पनि साना नदीहरूमा हिउँदमा पनि प्रवाह सन्तुलन हामीहरूले गर्न सक्थ्यौँ। र पूर्वीतिरको नहर पहाडको फेदैफेद अथवा बस्तीहरू तर्काएर हामीहरूको मेचीसम्म जान्थ्यो। मेची गएर महानन्दमा मिसिन्थ्यो, महानन्द फरक्कामा मिसिन्छ, फरक्काबाट चाहिँ सिपलकहरू बनाउँदै बनाउँदै कम्तीमा दमकसम्म हामीहरू पानी जहाजहरू लिएर आउन सक्थ्यौँ। अब त्यो गर्नका लागि भारतसित सौदाबाजी गर्नुपर्ने। अब भारतको तर हामीहरूले के गर्यौँ भन्नुहुन्छ भने आजभन्दा सायद 8-10 महिना अगाडि जलस्रोत मन्त्रालयका सहसचिव चिरञ्जीवी चटोतको नेतृत्वमा एउटा वार्ता टोली गयो। कोशी उच्च बाँधको चाहिँ उचाइ घटाउने भनेर सहमति गरेर आयो। अब उचाइ घटाएपछि हेर्नुहोस् है, हामीले उचाइ घटायौँ भनेपछि पानीको आयतन चाहिँ अपेक्षित रूपमा जुन 13 अर्ब घनमिटर पहिले जम्मा हुन्थ्यो त्योभन्दा घटेर जाने भयो। पानीको आयतन घटेपछि हामीले पहिलो भारतसित वार्ता गर्नुपर्ने के भन्दाखेरि र त्यो सौदा गर्नुपर्ने वार्ताभन्दा पनि भने पूर्वी नहरको पानी चाहिँ जलयातायातका लागि कमसेकम 50 टियुका जहाज कलकत्तादेखि आउनका लागि पर्याप्त हुनुपर्छ भन्ने हो। त्यो हामीले कहीँ देखाएन। हामीले त आफू आफूमा बाध्य र एउटाले अर्कालाई दलाल भनेर गाली गर्दै फुर्सद छैन। अनि त्यहाँदेखि जल उत्पन्न राष्ट्रियताको परपक्व आइहाल्छ। भारत यहाँ बाँध बनायौँ कि ओहो हो खत्तम, डुब्ने भो डुब्ने भो डुब्ने भो डुब्ने, ए बाबा कति डुब्छ, त्यसको मूल्यमा हामीहरूलाई कति प्रतिफल प्राप्त हुन्छ। अब भारतको एजेन्ट रको एजेन्ट सुरु भइहाल्छ, रुवावासी, रुवावासी भन्दा पनि दुष्टवासी, दुष्टता सुरु भइहाल्छ, सञ्जाल संसार सबै ठाउँ। अब भारतको मुख्य कुरो पानी धेर भएको ठाउँमा बडा पानी कम भएको ठाउँमा ट्रान्सफर गर्ने, बागमतीमा पनि ट्रान्सफर, कमलामा पनि ट्रान्सफर सकियो, पूर्वतिर पनि ट्रान्सफर सकियो उसको। अनि माथिबाट आएको सेडिमेन्टेसन कन्ट्रोल गर्ने। अब दुई दुई ठाउँ बाँध बाँधे, त्यहाँभन्दा पनि माथि बाँध हुन्छन्, हामीले जलविद्युत निकाल्छौँ, सबैले सेडिमेन्टेसन त नियन्त्रण गरिहाल्छ। अनि अरुणमा सेरिज अफ प्रोजेक्ट छन्, सेडिमेन्टेसन नियन्त्रण भइहाल्छ, त्यसले मोरलेस पिआरओआर छन् भने त अब बाढी पनि केही न हदसम्म नियन्त्रण गर्छ। अनि तमोरमा पनि जलाशयको लाइसेन्स दिइसकेको छ, प्राइभेट सेक्टरले बनाउँछ, त्यसले पनि नियन्त्रण गर्छ। त्यतिले पुगेन भने हाइट घटाएर भए पनि एउटा बाँध कोशीमा बनाउने, तर कोशी उच्च बाँध बनाएर पूर्वी नहर जलयातायात योग्य नबनाउने। भारतले धेरै खर्च त्यहाँ गर्न चाहँदैन, किनभने उसको चाख हामीहरूले सम्बोधन गरिदिइराखेको छौँ। अब उसले के बिचमा लालीपप नभर्नु त्यो आवश्यकतै थियो यहाँसम्म नहुँदाखेरि त, के अरे नेपालभित्रै आन्तरिक जलमार्ग निर्माण नहुँदाखेरि त त्यो जरुरी थियो। उसले के भने साहेबगञ्ज र कालुघाटसम्मको पनि गङ्गामाबाट आउने पानी जहाजहरू हामीहरूलाई उपलब्ध गराउनु, ती दुइटै पोर्टहरू, रिभर पोर्टहरू हामीहरूलाई सामान ढुवानीका लागि उपलब्ध गराउने भएको छ। हामीहरूलाई निश्चित ढुवानी खर्च घट्छ, सबै थोक त्यसले राम्रो त हुन्छ, तर कलकत्ताबाट सिधै हाम्रो दमकमा आएका पानी जहाजहरूबाट सामान ल्याउँदा र त्यो भारतको कस्टम क्लियर गरेर भारतको सरी भारतको कस्टम क्लियर गरेर भारतकोमा फेरि अर्को चाहिँ मतलब लोड अनलोड गरेर त्यो सबै त समस्या पर्दैन थियो नि त। एकैचोटि नेपालको सरहदभित्र आउँथ्यो, त्यो भने त धेरै ठुलो सुविधा हुन्थ्यो, हामीलाई रणनैतिक सुविधा हुन्थ्यो, व्यापारिक सुविधा हुन्थ्यो, आर्थिक सुविधा हुन्थ्यो। तर त्यो हामीहरू आफैले आफैले आत्मघात गरेपछि के लाग्छ। अब भारतको मुख्य चाक के थियो पूर्वी नहरमा भने चिकन नेकसम्म उसको चिकन नेक हुँदै जाने हो, त्यो पानी त नहर त चाहिँ मेचीबाट महानन्दमा मिसिन्छ, त्यसलाई फुलहर नदी भन्छ, त्यसरी जाने थियो पहिले त। अब त्यो प्लानबाट हामीहरू नै बाहिरिसकेपछि अब उसले त अर्को पनि वैकल्पिक कुरा त गरेको छ। उसको उत्तर पूर्वी क्षेत्रमा जानका लागि त्योभन्दा ठुल्ठुला जहाज जानलाई उसले बङ्गलादेशसित सन्धि गर्यो। त्यसले गर्दा के हो भने उसले अब त्रिपुरामा पनि पानी जहाज साना पुर्याउन सकिरहेको छ अहिले, मेघना हुँदै, मेघना गोमती हुँदै भित्र पस्छ त्यहाँ पनि। अब आसाममा पनि ब्रह्मपुत्र, अब बङ्गलादेशमा जमुना भन्छ, जमुना ब्रह्मपुत्र हुँदै दिब्रुगढसम्म पानी जहाज लिएर जान सक्ने स्थिति भयो। उसलाई त पानी जहाज लिएर जान सक्ने, नर्थ इस्टमा उत्तर पूर्वी राज्यमा पानी जहाज लिएर जान सक्ने सुविधा उसले त बङ्गलादेशबाट पनि प्राप्त गरिहाल्यो। अब असुविधा कसलाई भयो? हामीहरूलाई। यो कसको कारणले भयो? हाम्रै कारणले भयो। यो परिस्थिति छ। त्यसकारण अब के अरे कोशी उच्च बाँधको उचाइ घटाउन त हामीहरूले भनिसकेका छौँ। अब यो दुर्भाग्य हो, यति वर्षदेखि म कराएँ, गाली खाएँ, यो सारा विषपान देशलाई र जनतालाई नै सुविधा होस् भनेर गरे हो, मलाई केही सरोकार थिएन अरू। तर त्यसका बावजुद पनि अब हारियो। नेपालमा पानी जहाज नेपालको सरहदभित्र लिएर आउने सपना अबका सन्ततिहरूले पनि को पालामा पनि हुन्छ भन्ने मलाई लाग्दैन। यसमा हाम्रै जल उत्पन्न राष्ट्रवाद, आत्मघाती राष्ट्रवाद सबभन्दा बढी दोषी छ। त्यसमा अब हाम्रै नै मूर्खताबाट हाम्रै पैसाले भारतलाई हामीहरू सुविधा दिन्छौँ र सेवा गर्छौँ भने उनीहरूले त अब त्यहाँभन्दा चाहिँ मतलब लाभकारी शत्रु त दुनियाँमा को हुन सक्छ? त्यो स्थिति हामीहरूले बनाइदिउँ। आजलाई मैले यति, यसबारे धेरैवटा यही च्यानलमा पनि मेरा ब्लगहरू छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ती ब्लगहरूमा मैले नक्सासहित पनि कोरेको छु। तर आजलाई चाहिँ निर्मला सीतारमणले 114 अर्ब भारु चाहिँ कोसी मेची लिङ्कमा छुट्याएपछि त्यो कहाँबाट जान्छ र त्यसको चाहिँ तात्पर्य के हो भन्ने जुन जिज्ञासा थियो, त्यो जिज्ञासालाई सम्बोधन गर्ने क्रममा मैले यहाँसम्म चाहिँ यो ब्लगमा यहाँसम्म चाहिँ व्याख्या गरेँ। अरू केही जिज्ञासा भए यहाँहरूका टिप्पणीहरू पाऊँ। फेरि पनि जलस्रोत र अनि अर्थतन्त्र सम्बन्धी मेरा ब्लगहरू आउने नै छन्। धन्यवाद।